साथीहरू नमस्ते, welcome छ my new भ्लगमा। सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ यहाँ हाम्रो दक्षिण कोरियाको चाहिँ बुद्ध जयन्तीको दिन परेको भएर चाहिँ हामी चाहिँ आज गुम्बातिर जानु लागेको छौँ। आज चाहिँ यहाँ छनानमा गुम्बा छ, अनि त्यहाँ गुम्बामा चाहिँ यसो घुम्नुको लागि जाँदैछु। ल आउनुहोस् है त तपाईँहरू।
हाम्रो ट्रेन आयो, ट्रेन पनि आइपुग्यो।
ल हामी चाहिँ ट्रेन चढ्यो कुमजङबाट। अब कुमजङबाट ट्रेन चढेसक्यो, सिधै गएर छनानमा झरिन्छ। त्यसपछि छनानमा झरेर चाहिँ तपाईँको त्यहाँबाट चाहिँ बस अथवा ट्याक्सी चढेर चाहिँ फेरि माथि गुम्बासम्म हामी जानुपर्छ। अनि गुम्बासम्म जाने, त्यसपछि गएर दर्शन गर्ने, अनि घुम्ने, फोटो खिच्ने, यस्तै रमाइलो गर्ने। आजको छुट्टीलाई चाहिँ छनान एरियातिर बिताएर चाहिँ त्यसपछि गएर फेरि ब्याक टु आन्सान हुने।
केटा बसिरहेको छ। आइगयो गाडी।
त्यसपछि गएर रमाइलो साथले आन्सानमा रमाइलो गर्ने, अनि त्यहाँबाट घर आउने, सुत्ने। ल त्यो जाउँ बाबा। छनान हो, हामी आइपुग्यो। यताबाट होला नि, लिफ्टबाट रहेछ नि। कहाँ थोछङमा आएछ। यो एउटा गीत गाइदेऊ न भाइ, भाइ एउटा गीत गाइदेऊ न ल, सानो गाइदेऊ त। भाइले स्वर यार लगेर बेचेर आएछ यार। के कान्छाले गाइदिने हो? आउँदैन। उसको झन् दुईचोटि भाइ। 7-11 फुल रहेछ नि, फुल लानुपर्छ क्या। 7-11मा स्टार बक्सको कफी खाएर जानु पर्ला। यहाँ छ नि यो स्टार बक्स, कोल्डमा पो रहेछ, तातोमा खाने। मैले खाने त तातै हो, के खाने हो थिएँ। यो भाइ त बिचरा राम्रै थियो त त्यसम्म त। म तातो खान्छु।
यहाँ लैजा भन्दै उनीहरू खाँदैन यहाँ जाने। एक दिन बढ्दै जान्छ।
यहाँबाट कति नजिकै छ, जो झरेपछि छुचे माथि
ब्रोइलर कम्पनीलाई यो भित्तामा गाह्रो लाग्छ नि, सेम यही बनाउने हो क्या।
यही बनाउने।
यही
उयो सिमेन्टीको।
अनि यो त डाँडा चाहिँ आउँछ भनेर भत्किन्छ भनेर टक टक दामी।
त्यही हो क्या, ग्याबिन हो क्या।
त्यो लक लाउनु पनि हुन्छ होइन बिचमा।
अब हामी पुग्ने यो माथि डाँडाकोसमा दामी देखेछ, पुरानो डिजाइन घरहरू देख्ने क्या। त्यो मेला लाग्ने भएर त होला त, हेर नि त। म
गणेहरूले जाँड केही पाएन,
यता चलाएर हाल्दै कोही ल्याएर आफूले गरेर।
त्यही भएर। अनि
मैले त अब त नछुने विचार गरेको भाइ। मैले पनि अस्ति छैन नि, त्यसले लेभलले गइस खान्ना परिन्छ
अझै आइपुग्दैन त यार, कतिको टाढा छ हो।
यसोबाट यसो जाने रहेछ। ऊ त्यो डाँडाबाट अलिकति तलतिर जाने रहेछ।
डाँडाको छेउ त आइपुग्यो, अझै कता हो? त्यो चाहिँ डाँडा चढ्दैछ, पुगेकै छैन। कता हो पनि अझै म्याप हेर्दै हिँड्दैछ। अहिलेसम्म गुम्बा भेटेको छैन हामीले चाहिँ। अब फर्किने बेला चाहिँ गाडी नभेट्ने होला जस्तो, ट्याक्सी पनि पाउनु गाह्रो छ है।
जाम छ फेरि गाडी चढ्नु पनि यस्तो जाम छ। यहीँ हो क्या है? ओहो माछा रहेछ यार। आमा माछा रहेछ। अम्मा कत्रो कत्रो रहेछ माछा त। ए यसलाई दिनुको लागि पो त्यो गरेछ है। रोटी खाएको आ क्या खाइदिए, वा सबै खाइदिए। केटाहरू गलेर माथि हिँड्ने ध्यान पनि छ दुईजना भाइ र म रहेछ। लास्ट गलिसक्यो, बोल्नु भएन। तिमीलाई गीत गाइदियो भनेको मानेन।
ओह्राली चढौँला ओह्राली झरौँला सपन्जन भने पनि त्यो पनि तिम्रै लागि हो भने ज्यानै दिँदिला, तिम्रै लागि हो भने ज्यानै दिँदिला।
त्यो पनि तरौला हो भने। ल फाइनली अब गुम्बाको छेउछेउ आइपुग्यो हामी। आइ नै सके जस्तो छ प्रोग्राम यहीँ जस्तो रहेछ आज है। ल आइपुग्यो हामी यहाँनिर, सही रहेछ नि, दामी रहेछ। माथि पनि रहेछ है गुम्बा चाहिँ। अहिले आएर खिच्नुपर्छ। अहिले चाहिँ हामी माथितिर जाउँ। गले यार, धेरै वर्ष भएछ हामी उकालो नचढेको है। परदेशी पो भएछ त हामी त। उकालो अझ घाम लाग्यो भए झन् दामी देख्थ्यो क्या। मौसम त्यस्तै त्यस्तै धमिलो भयो, त्यही पनि ठिक छ। यहाँनिर पनि गुम्बा रहेछ माथि। ल गाडी आयो, सब ठाडै उकालो छ यहाँ। ल कताको भाइहरू फेरि फुलहरूले नै अलिअलि बसेछ बिचरा। ए यहाँ रहेछ केटाहरू, टोइलेट रहेछ यहाँ। ल टोइलेट रहेछ मेन खुयक। दामी जङ्गलको बिचमा है। ल तिमी पानी पो आइदिएर यार, मौसम कस्तो पानी आइदिएर आज धुम्म भइरहेको थियो दिनभरि है, पानी आइदियो है। ल आज कोरियाको बुद्ध जयन्तीको दिन आज चाहिँ बसेर प्रार्थना गर्दैछ सबै मान्छेहरूभित्र, हल्ला गरिदिनु हुँदैन, हामीले डिस्टर्ब गर्नु हुँदैन। यहाँ चाहिँ जाउँ हामी अगाडि बढ्थ्यौँ, दाइहरू अगाडि गइसक्यो। भिडियो नै अँध्यारो भयो क्या आज है, लाइट नभएर गाह्रो भयो, मौसम अँध्यारो भयो। ल यो देखिने घरहरू चाहिँ कोरियाको चाहिँ गुम्बाहरू हो यो चाहिँ है। कस्तो राम्रो बनाएको छ क्या गुम्बाहरू, सबै देखिने घरहरू जति सबै गुम्बै गुम्बा रहेछ।
यस्तो गर्थ्यो नि, भएन सम्झ्या भएन सम्झ्या भनेको कि।
ल त अब कता यता मासतिर जाने होइन? ल जाउँ अब हामी उँभो साइडतिर। ए डाँडातिर फुलबारी रहेछ है। फुलबारी। ल जाउँ। उँभो के रहेछ? ए बुद्ध छ त्यहाँ, म त पुतली छ भनेर सुनेर भयो।
बोली पनि।
उसलाई फोटो खिच्नु पठायो होला, क्यामेरा हरायो भन्दैछ। को बन्द कभर लागेको रहेछ, क्यामेरा हरायो भन्दैछ बिचरा। म बोल्दिनँ है भन्दैछ, गाह्रो छ। ओ my goodness, यहाँनिर यार चाहिँ बुद्धको स्ट्याचु रहेछ है। ल हामी चाहिँ यहाँनिर आइपुग्यो बल्ल।
이곳 자리에 많은 행사에 2시 반까지만 부처님 무덤까지 올라갈 수 있고요.
ल है त,
그 다음에는 잠시 남아주셨습니다.
आज चाहिँ कोरियाको बुद्ध जयन्तीको दिन, हामी चाहिँ यहाँ आइपुगिसकेको छौँ।
그리고 3시에 행사가 끝나고 여러분들이 의미를 갖고 다시 부처님께 올라가는 것으로 안내하겠습니다.
छनानबाट आएको, ए छनानबाट कति आधी घन्टा जति लाग्दैछ।
참고하시기 바라겠습니다. 2시 반 2시 반에는 이곳 대불부처님 목욕의식 하는 이것이 먼저 하는 행사들은 빠지도록 하겠습니다.
मान्छेहरूको भिड छ यता। आज मौसम चाहिँ राम्रो छैन, पानी चाहिँ परेन, तर धुम्म छ यहाँ।
여기 있는 분들은 여기 마련된 자리를 앉아주시면 되겠습니다. 그리고 날씨가 조금 찹니다. 차신 분들은 앞에 무량수 카페에서 3시, 오후 3시 이곳에서 대불부처님 목욕의식 대법회를 천안 시민 여러분들과 불자님들께서는 마련된 자리에 편안히 앉으셔서 아미타 부처님의 뒤쪽에 보이는 봉우리와 그리고 자연의 풍광, 아미타 부처님 전에 오시는 모든 불자님들과 천안 시민 여러분들을 환영합니다.
हाम्रो भाइहरू पनि यहाँनिर बुद्धलाई हेरेर बसिरहेको छ बिचराहरू। बुद्धभन्दा ज्ञानी भएको छ भाइहरू आज। भाइहरू लास्टै ज्ञानी भइसकेको छ है।
앞에 마련된 의자에 편안히 앉으셔서 풍광도.
हाँस।
क्यामेरा बोकेर आयो। पानी चाहिँ कहाँ लिएर आउँदो रहेछ? हल्का सिनेमेटिक अर्काको भिडियो नबनाउनु। ल त ल ल ल सजिलो। एक राउन्ड त हामीले
ल आउनु सबैजना, अब एक कोडा गर्ने बत्ती यहाँ रहेछ। हामी चाहिँ एक कोडा गरेर झर्ने। पानी नै आयो, कोडा गर्नु त पायो होला। ए पानी त यहाँबाट लाने रहेछ।
यहाँबाट पो लाँदो रहेछ नि त यो।
ए त्यतिकै छोएर ढोगेर आउने यार। म नलिई आएँ। ए म बुद्धको छेउमा आइसकेँ।
पानीले छेप्ला, पानीले छेप्ला नि। ल ल आउनु।
यहाँनिर चाहिँ यसरी पानी छ्याप्दै रहेछ, यसरी पानी छ्याप्दै रहेछ सबैले है।
अगाडि
बाल्टिनमा लिएर आएर त्यहाँ तलबाट बाल्टिनमा ल्याउँछ है, उता यहाँ तलबाट बाल्टिनमा दिँदैछ पानी, फ्रीमा ल्याउँदैछ पानी चढाउँदैछ। हामीले चाहिँ पानी उसमा चढाउँछ के अरे होइन, टिङमा। यहाँ चाहिँ यसरी चढाउनु पर्ने रहेछ, सबै मान्छे यसरी हुन्छ,
जाउँ। यो ओर्लिन पो पाउँछ।
यसरी पानी चढाउँदो रहेछ है। मैले फर्स्ट टाइम देखेँ यसरी चढाउनु पानी। ल हामी चाहिँ पानी नचढाउने, मैले चाहिँ चढाएको छैन, म चाहिँ फोटो मात्रै खिचेँ। अब हामी चाहिँ के कफी खाने हो? अँ यहाँ रहेछ कफी सप,
खाँदै खाँदै
ल जाउँ।
बोल्ने मान्छे अघि म अर्डर गरिदिने गर्ने त के गर्नु।
के आइलाग्यो भनेर फेरि।
होइन उसलाई त आइसवाला कफी खानु भाइलाई बिचरा। ए लात्ते कफी लात्ते होला नि, कफी लात्ते 5जना।
अमेरिकन हो। पानी अघि
अँ कफी मिक्सै खाने। यहाँ चाहिँ कफी बेच्ने ठाउँ रहेछ। बुद्ध चाहिँ यहाँनिर रहेछ, बुद्धको मूर्ति चाहिँ। बुद्धको
ओ भाइ
कसको कम त अमिलो छैन यार, कस्तो अमिलो के हो यो यार। यो ल मैले पनि बनाइदिएँ, खिचिदिएँ है, तपाईँहरूको खिचिदिएँ भने ल।
उहाँ चाहिँ ब्लगर हुन्छ, ब्लगमा आउने भयो तपाईँहरूको।
त्यही भएर भरे आइदिन्छ हेर्न। माथिबाट चाहिँ दामी देख्दो रहेछ।
네, 지금 올라와 계시는 천안 시민 여러분들과 자, 여기 천안 광업사
हामी चाहिँ लाग्यो, अब
하여금 좋은 생각을 늘려 부처님으로 청정한 마음과 분위기를 만들어가는
लाग्यो। भाइहरू कता गयो? म फोटो खिच्दै गर्छु भनेर भनेको
오늘 천안 환불식을 함께 하시는 여러 불자님들은 마음속에 있던 여러 찌꺼기들을 다 없애.
भाइहरू यता यहाँ रहेछ। ल पुच्छनिम चाहिँ यहाँनिर छ है। ल पुच्छनिमलाई चाहिँ बिदा गरेर अब हामी चाहिँ घर लागे। जाङ भाइहरूलाई पनि बिदा मागेँ, अरू चाहिँ भेटेन, जाङ भाइ मात्रै भेटेँ। अब चाहिँ हाम्रो भाइहरू कता यहाँ रहेछ। ल चाहिँ हामी लागे घरतिर। ल जाउँ। खोइ अरू भाइहरू दुई भाइ खै? ए अँ, म त्यहाँ फेरि भाइले फेरि फोटो हानिदियो भनेर राम्रै फोटो हानिदिनु पऱ्यो है, यस्तो बुद्धको छेउमा आएर नि। त्यो त भन्नै पर्ने थियो। कुकुर दुब्लाएछ हो, लास्टै दुब्लाएछ। यस्तै यस्तो दामी क्या फुलबारी। त्यो चरा कराउँदैछ यार केटा, चरा सुङ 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 गर्दैछ। कता हिँडेको?
마리 비주는
यो त स्वयम्भूको उकालो जस्तो छ भर्याङ त। यहाँको भर्याङ स्वयम्भूको त्यो उकालो छ नि, त्यस्तै देखिन्छ कि अघि तलबाट हेरेको मैले चाहिँ। होइन, उकालोमा त घुँडा काम्छ नि, ए ओह्रालोमा त लुक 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 काम्छ भर्याङ। त्यो तल उस अलिक कमजोरी हुने त घराम घुरुम लड्छ, तर उकालै ठिक हुन्छ।
अर्को साल आउला यहाँ यही बेलामा बुद्ध जयन्ती।
हुन्छ,
अब मेरो काम त भाइ हुने कि नहुने,
किन नि म भइहाल्छु नि, तपाईँबाट हुनुहुन्थ्यो कि
म त हुन्छु भाइ।
दुई भाइ यहीँ रहेछ नि।
म नि यहीँ हो र। अब मैले पनि 10 वर्ष थालेर जाने हो क्या।
यहीँबाट मेरो भिजा सिजा नगर्ने।
कस्तो ठाडै छ यहाँ,
कहाँ भिजा सिजा
घरको मेरो मान्छेले त यस्तो भन्छ, बुढो भएर अझै कति बस्ने भन्ने विचार छ।
आम्मामा यस्तो यार
विदेश आएर सधैँ
कति ठाडो छ त भर्याङ हेरेर।
के हो यो
स्वयम्भूको हेरेर बनाएको होला क्या है यो, होइन? स्वयम्भूको जस्तै गरेर माथिसम्म भर्याङ लानु खोजेको,
अलि नमिलेर
अलिकति नमिलेर होला यो, ठिकै छ।
त्यहाँ पनि डाँडो हुनुपर्ने सम्भव भइदियो र।
स्वयम्भू जस्तै बनाएर रहेछ क्या, ठाडै छ नि। यो चाहिँ अलिकति हल्का उस गर्दै रहेछ, ठाडोमा बनाए त्यस्तै हुन्छ।
यहाँ पाहाडमा
त्यो मान्छे पढ्ने साइडमा पो ठाडो उकालो छ त है।
पुरै कुहिँदैछ।
हामी चार भाइ चाहिँ यहाँ झर्दैछ, म शुद्ध पाँच भाइ। र म चाहिँ क्यामेरा बोकेको छु। कस्तो आउँछ मेरो त पानी आयो अब, पानी छिटायो, झरे। बुद्धलाई बिदानी माग्यो हामीले, बुद्धले पनि जाऊ जाऊ टाढा छ, पानी पर्छ, तिमीहरूलाई गाह्रो हुन्छ भनेर पठाइदियो हामीलाई।
हुन्छ त अनि यत्रो लामो छ त्यहाँ त अब कहाँ सडेर बसिन्छ र।
को को हो त्यो? सुत्केरी हो र?
साथी हो साथी,
ए म सुत्केरी मान्छे रहेछ क्या, अनि पुरा सुत्केरी जस्तै भएर अनि गर्मीमा त होइन, ए गर्मी रे बिदामा, बिदाको दिन नि यो सानो लाउरे आएछ।
हामी त यता छनान कहाँ बल खेल्न आउन लाग्यो ल आएर खेला आज नि हामीलाई क्या अब भ्याइन्न। यस्तो भलगरहरूसँग खेल्ने खेल्ने आइन्छ त।
भोलि युट्युबमा आउँछ हाम्रो फोटो भनेर।
भोलि युट्युबमा च्यानल सब्सक्राइब सहित भिडियो लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला।
भन्दा चाहिँ हामी त मोबाइल सेल लाग्यो भने त 2 घन्टा पुग्छ होला। त्यहाँ चाहिँ बिहानै जानुपर्छ शनिबार।
बिहानै हिँड्नुपर्ने रहेछ त्यहाँ।
यहाँबाट 7 बजी जति हिँड्यो भने 8-9 बजे त्यहाँको चढ्ने ठाउँ पुगिहाल्छ मुनि।
त्यहाँनिर रमाइलो चाहिँ रमाइलो छ त्यहाँ।
पहेँलो येल्लो रोड सिधै पुग्छ होइन। लगभग 2 घन्टा जति हामी यताउति यो मान्छे
उता गाडी आयो हौ।
ल अब चाहिँ हामी घर लाग्नु पऱ्यो, टाइम पनि भयो। साइकलको बाटो जाउँ। बसन्त भाइ नि आइसक्यो। मछली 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 छ आउँदैछ कान्छ।
खायो। गाउँको साथी सुरुमा कोरियन भाषा 2016मा पढ्दा त्यो दाइ आज आएर प्यात्त भेटिदिरहेको कि।
यो चाहिँ पढाएको
अघि 2016मै सँगै पढ्दाखेरि पढेको थिएँ कि।
पुरा बाटो काटेर उकालो चढ्दै थिएन।
सरकारी जागिर मास्टर फेरि सबै छोडेर आएछ के अरे 2 वर्ष। हेड मास्टर थियो फेरि।
ए हेड मास्टर
हेड मास्टर
सरलाई किन आन्दोलन नगर उकालो किन कुद्दै हो सर भन्नु भने
होइन यस्तो लाग्यो र अनि यति बेला त ठिकै भएछ नि, न त उहाँ आन्दोलन गर्दै हुन्थ्यो होला।
2016देखि भेटै थिएन। आज अचानक मैले यति भेटेर फलो गरेर 10 9 बजीसम्म
सर भ्याइ नभ्याइ हुँदैन। कति समय फेरि हो फेरि
फेरि हो कि के हो त्यो बस?
मान्छेहरू गाडी पर्खिनेहरूको भिड छ है। कता
फेरि त ट्याक्सीहरू धन्न गइहाल्छ नि, घाटा लाउने नि।
तिमी नबोल के, राम्रो साथले जाऊ। कता गयो ख अर्को भाइ
त आत्तिएर चढ्न भनेपछि त
जे पनि हात्ती हाल्ने
भिड त हामी त भाइ त्यत्रो अगाडि लगभग 25-30 जना पनि बेसी होला, 50-60 जना मान्छे पछाडिसम्म जब लाइनमा बसेर आएको छ होइन, दुईतिरबाट चढेको नि, जब चढ्नु लाग्यो भनेपछि पछाडि मान्छे उ र म त दौडेर गएर काचा कुदो छिरेर त्यस्तो गरेको दुईचोटि।
न मान्छे यति बस चढ्नलाई कति भिड छ, बस पाउनु गाह्रो क्या यहाँनिर। हाम्रो पनि आयो है, यसमा जाने रहेछ। ल जाउँ। ओ यहाँ ल हाम्रो आयो। खै केटाहरू, केटाहरू कताको कता, ठिकै छ। हामी पछि जाउँ। रमाइलो नि आइपुग्यो।
그래요?
ल हामी बस चढ्यो है। 아니야 내거 아니야।
हामी चाहिँ बल्ल यता झऱ्यो।
क्या मजा आयो, कस्तो बस लागेको।
मलाई होइन भोक लागेर होला, भोक लागेर बस लाग्यो तिमीलाई।
खाना खाँदै दाइ फेरि।
हामी चाहिँ यहाँनिर भात खानु आएको, अब साँझ पऱ्यो, भोक लाग्यो। घुम्दा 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 है भात खान आइपुगेछौँ।
म त टाढा छु दाइ, आज धेरै टाढा।
हामी चाहिँ
म त टुरमा हो क्या, टुरमा।
खाना खाने अनि त्यहाँबाट छनानबाट ट्रेन चढेर जाने। खाना चाहिँ अर्डर गरिसकेको छ, आउनु बाँकी छ।
अनि के छैनन् क्या उता खेलाडीहरू?
दही भाइ यहाँनिर छ। भाइहरू भोक लागेर बोल्नु पनि सकेको छैन त्यो उकालोमा है। रेस्टुरेन्ट उमै पहुँचाउनु गएको, कफी पाएको थियो,
ल अब यो चाहिँ शीतल हुनु, अब शनिबारदेखि हान्न पर्छ।
कफी र त्यो लेमन टी खाएको।
भोलि त आउँछु।
हाम्रो चाहिँ फाप आयो,
ल ओके ल।
ल फाप चाहिँ आयो। अब यसलाई चाहिँ अब हाम्रो फुदे चिकेर किम्ची चिकेछ है, अब आएपछि बजाउनु पर्छ। ल यत्रो एक कराई आउँदो रहेछ यार।
जिम होइन क्या दाइले भोलि बेसिक गेम सिकाउनु हुन्न नि, बेसिक गेम सिकाउनु परेन भाइले अनि भोलि।
ओए अनि यो त एक कराई आउँदो रहेछ नि त नि यार।
अनि एक कराई खाने त हो नि।
आमा यार, म एक्लोलाई एक कराई अनि यार, तिमीहरू त्यत्रो हेर त।
हाम्रो चाहिँ हेर न यहाँ, हाम्रो हेर्नु नि यहाँ,
ओ my God यार, पिरो पनि होला फेरि,
यो टमाटर धेरै हालिसक्यो,
धेरै भयो त यो त। पिरो छ भने त खानै सक्दिनँ पनि।
पिरो छैन।
हाम्रो चाहिँ पिरो छ बरु।
चाउचाउ पो रहेछ, वाइ वाइ यार।
यिनीहरूकै चल्दैन एउटा। यस्तोमा हामी पहेँलो प्लास्टिक मगाउँछौँ नि।
ल ठिकै छ, अब खाइदिएँ मैले है।
खान्छु ल।
बढाइदिएँ, बढाएर हालेको
ज्यान पनि कराईमा खाने जस्तै छ।
मान्छे हेरेर दिए जस्तो है कराई
अँ हो, एक कराई भैँसीले फाँडो खाए जस्तो खाने यार।
खाने भने खायो ल,
ल आयो ल, खान्छु ल।
सकिन लाग्यो ल।
ल ओके।
कराई चाहिँ मैले सकेँ, एक कराई ल्याइदिएको थिएँ, मेरो चाहिँ सकियो कराई। भाइहरूले चाहिँ सकेन, सानो मान्छे हो, थोरै थोरै खान्छ। ठुलो मान्छेले अब ठुलै खानु पऱ्यो भने कराईमा हानेको। बल्ल कुमजोङमा आइपुग्यो हामी है। ल हाम्रो आनसानको ट्रेन आयो, यहीँबाट छिर्ने। जिन्दगीमा पहिलोचोटि ड्राइभर देखेँ मैले। आनसान जानुको लागि हामी ट्रेन चढ्यो, अब चाहिँ आनसान जाँदैछ है। ट्रेनै खाली भइसकेको छ हेर, अब त ट्रेनै खाली रहेछ। भाइ यहाँ बसेछ, ट्रेन सुनसान भइरहेछ।
नजिक उता छ, यहाँ छ। निन्द्रा पनि लाग्यो, आन्सान पनि आइपुग्यो है। अब हामी चाहिँ आन्सान आइपुग्यो ट्रेनमा, अब झर्नुपर्छ। बस्नु अल्छी लाग्यो, यत्तिकै अल्छी लाग्यो। छोजियो माया भर्खर ए रहेछ, छोजीमा आइपुग्यो, आन्सान आइपुग्यो है। अब हामी चाहिँ है ल त्यहाँनिर देख्यो, अब झर्नुहोस् आन्सानमा भनेर भनियो। अब ढोका चाहिँ अब यो रातो बत्ती पुरो एरियाबाट देखाइदियो। अब हामी यताबाट झर्ने जाउँ भाइ, आन्सान आयो है। के माथि रुमसम्म लिएर जाने ट्रेन। ल उता जाउँ आन्सान। ल आजै होला फर्स्ट। ए चेन्ज गर्दो रहेछ नि यिनीहरूको होइन? ए अर्की अर्की छिर्यो ट्रेनको यिनीहरूले एक एक तालमा चेन्ज गर्ने हो कि के हो? आफ्नो घर आउने बेलामा त्यस्तो रहेछ। अगाडि जाने चाहिँ हाम्रो ट्रेनको ड्राइभर हामीलाई यहाँसम्म ल्यायो, यो पनि यहीँ झऱ्यो।
कति कति घन्टा।
हामी चाहिँ आइपुग्यो है, कार्ड पनि हाल्यो, वे आउट गरियो।
सेकेर छिरेर थोरै तरकारी बोकेर जाने कि सेकेर छिरेर।
ल त म फाइनली घर आइपुग्यो, रुम आइपुगेँ है म चाहिँ। अब चाहिँ घाम लाग्ला नै, दिनभरि घामै लागेन, धुम्मको धुम्म भयो, त्यही पनि ठिकै भयो, रमाइलो भयो। अब चाहिँ म घरतिर गएँ, फेरि हामी नेक्स्ट भिडियोमा भेटौँला भन्दै अब म बिदा हुन चाहन्छु। Okay, bye.
संसार छ है विचित्र, राम्रो सोचौँ मनभित्र, मनमा धर्म भरेर हिँडौँ धर्म गरेर, गरौँ मन।